जेनजीले जसरी पनि एमाले र काङ्ग्रेसलाई ध्वस्त बनाउने, एकपल्ट प्रत्यक्ष राष्ट्रपतिको यो त कुरा त एमाले र काङ्ग्रेसले त बुझिएको छ नि त। एकपल्ट प्रत्यक्ष राष्ट्रपतिको चुनाव हुने बित्तिकै 70 वर्ष लगाएर बनाएको एमाले र काङ्ग्रेसको सङ्गठन अन्डा यस्तो निचोर्दा झिराप्पै गए जस्तो जान्छ, होइन? त्यो कुरा काङ्ग्रेस एमाले बुझेको छ। जेनजीहरूले भन्थ्यो, उनीहरू एकदम स्मार्ट छ, उनीहरूले पनि बुझेको छ। यो वेले यिनीहरूलाई काचाकिची बनाउनुपर्छ भन्ने त्यो दुइटाले बुझेको छ। दुईवटा कुरा आफआफ्नो चाहिँ पोजिसन दुइटालाई थाहा छ। अब दुईवटा कुराको यस्तो टक्कर परेको छ। केपी ओलीले अघि भनिसक्यो नि, चुनावमा भाग लिइँदैन भनेर। त्यस्तो द्वन्द्व हुने भयो, गृहयुद्ध हुने भयो। हाम्रो पर्सपेक्टिभ के हो त? मैले लेखिनँ, तर धेरै साथीहरूलाई भनेको थिएँ, एमसिसी आइसकेपछि देशमा हुन्छ है यस्तो। र हामी मुर्दा शान्ति चाहने कि हामी उथलपुथल चाहने? हामीले मुक्ति चाहने हो भने हामीले उथलपुथल चाहनुपर्छ। माछा खानु मन लाग्यो भने गड्याङगुडुङ, हावाहुरी, आँधी बतास, खोला पहिरोको कल्पना गर्नुपर्छ। माछा पनि गर्ने नि सेतो पानीमा हुँदैन। मुक्ति चाहने हो भने गड्याङगुडुङ, ठिक छ। बन्दुकै चल्यो भने पनि अब यहाँ कुरा पनि सुन्दैछु म, उस्तै भयो भने निकालेर हानिन्छ भन्दै पनि छन् यो यङ जेनेरेसनहरू, हान्छन् पनि होला जस्तो लाग्छ मलाई। ब्याक सर्ने स्थिति देख्दिनँ म। त्यस कारण त्यो नै भयो भने पनि हामी ब्याक सर्नु हुँदैन है। हामीले एकदम मेन्टल्ली हामी चाहिँ प्रिपेयर भइरहेछौँ है, र हुनुपर्छ सबैजना। एकदम हामीले टिम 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 टिम, देश विदेश एकदम युनाइटेड युनाइटेड, आफ्नो फरक मतहरू भए तापनि होइन, फरक मतहरू फरक मत भए तापनि एकदम युनाइटेड, एकदमै केही पनि हुन सक्ने, कतिखेर पनि केही हुन सक्ने अवस्थाहरू छ। र त्यो कुरा छ जेनजीको कुरा। अब यो कुलमान हर्कको पार्टी बन्न सक्छ र त्योसँग चाहिँ अब हाम्रो के हो,